कारागारमा क्षमता भन्दा बढी कैदी र जीर्ण भौतिक संरचना, यही अभावले धनुषा जिल्ला कारागारमा कैदी बन्दी बीचको झगडा पनि बढाएको छ। 2 दिन अघि धनुषाबाट आएका 5 जना कैदी बन्दीहरूलाई भित्रका कैदी बन्दीहरूले जलेश्वर जेलमा प्रवेश गर्न नदिएपछि सुरक्षा चुनौती मोलेर उनीहरूलाई भारतीय सीमामा रहेको प्रहरी चौकी मलिबारामा राखिएको छ। जलेश्वर कारागार भौतिक रूपमा जीर्ण बन्न थालेको लामै समय भए पनि कैदी थपिने क्रम रोकिएको छैन। धनुषा, महोत्तरी र सर्लाहीका 60 जना सशस्त्र समूहका नेता कार्यकर्ता, 8 जना बर्मेली र 24 जना भारतीय नागरिक कारागारभित्र राखिएका छन्। क्षमता भन्दा बढी कैदी र जीर्ण भौतिक संरचनाले यो कारागार पुरै असुरक्षित छ। 1913मा बनेको ग श्रेणीको यो कारागार व्यवस्थापनकै लागि चुनौती बन्दै आएको छ।
केन्द्रीय स्तरबाट यो जेल सुधार नीतिको, जेल सुधार आयोगका धेरै प्रतिवेदनहरू कार्यान्वयन भइदियो भने नेपालमा अरू थप केही जेलहरू, सुधार जेलहरू, खुला जेलहरूका कन्सेप्ट पनि आएका छन् र केन्द्रीय कारागार पनि नुवाकोटमा लैजाने भन्ने जुन कन्सेप्ट छ, तर व्यवहारमा त्यसले मूर्त रूप लिन सकेको छैन।
यस कारागारबाट केही कैदीबन्दीलाई अन्य कारागारमा सरुवा गरिदिन र थप कैदीबन्दी नपठाइदिन सम्बन्धित निकायलाई पत्रचार गरे पनि सुनवाई भएको छैन। क्षमता भन्दा झण्डै दोब्बर संख्या हुँदा कोचाकोच भएर बस्न बाध्य कैदी पछिल्लो समय कारागारको आन्तरिक प्रशासन हेर्ने चौकीदार र भाइ नाइकेको आर्थिक र शारीरिक शोषणले पनि प्रताडित छन्। सुरक्षाको डरले जेलभित्र कोही बोल्न नसक्ने कैदीबन्दी सजाय काटेर जेलबाट बाहिरिने बित्तिकै अवैध असुली र शारीरिक यातनाका किस्सा सुनाउने गर्छन्।
क्षमता भनेको 135 को दरबन्दी हुनाले 500 जना हामी यहाँ बसिरहेको छौँ। गाई गोरु जस्तो हामी थुनेर बसिरहेको छौँ।
त्यहाँ टोयलेटको समस्या, टोयलेटमा लाइन लाग्नुपर्छ मान्छेलाई घन्टौँ घन्टा, टोयलेटमा धारामा लाइन लाग्नुपर्छ।
सुत्नको लागि यहाँ ठाउँै छैन। एकजना सुत्छ त एकजना उठ्छ, यसरीको व्यवस्था मिलाउनु पर्यो नि।
यो पुरानो जेल हो, अलिकति चाहिँ हल्लिदियो भनेदेखि, भूकम्प आइदियो भनेदेखि यहाँ कमसेकम 400 जना सखापै हुन्छ।
कारागार तथा हिरासत अनुगमन मार्ग निर्देशिका 2065मा कैदीबन्दीहरूको हक हित संरक्षण तथा व्यावसायिक सिप विकास, शिक्षा, स्वास्थ्य लगायत उचित प्रबन्ध मिलाउनु पर्ने व्यवस्था छ। तर महोत्तरी, धनुषा र सर्लाही जिल्लाको संयुक्त कारागारको रूपमा रहेको जलेश्वर कारागारमा यी कुनै प्रावधानहरू पूरा भएका छैनन्।